नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको रन्को लागेको छ विद्यार्थीहरूलाई र खास गरिकन लामो समयदेखि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन नसकेको सन्दर्भमा यति बेलाको महाधिवेशन पनि हुने या नहुने भन्ने विषयमा एक खालको मानिसहरूलाई अन्यल छ।
बित्तिकै शरीरको तापमान बढाइदिन्छ।
यद्यपि यति बेला पार्टी नेवी सङ्घको महाधिवेशन जसरी पनि गराउने भनेर जुटेको छ, यद्यपि केही समस्याहरू, केही विवादहरू यो महाधिवेशनमा देखिएका छन्। त आज यसै सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको सन्दर्भमा आजको यो कार्यक्रममा केन्द्रित गर्न गइरहेको छु र मैले दुईजना अध्यक्ष प्रत्याशीलाई स्टुडियोमा निम्त्याएको छु। मसँग हुनुहुन्छ नयन सिंह महर अध्यक्ष प्रत्याशी, त्यसै कुन्दन काफ्ले हुनुहुन्छ अध्यक्ष प्रत्याशी। यहाँ दुवैजना कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
म सुरु गर्न चाहन्छु कुन्दनजी, नेवी सङ्घको महाधिवेशन लामो समयपछि हुन लागिरहेछ।
हजुर,
पटक पटकको विवादको बावजुद पनि एउटा महाधिवेशनको लागि एउटा माहौल सिर्जना हुँदैछ। पहिलो प्रश्न, यो महाधिवेशन पक्कै होला?
महाधिवेशन गराउनुपर्छ, पक्कै होला नहोला भने यहाँभित्रका समस्या छन्। 8 चोटि महाधिवेशन तोकिएर स्थगित भएको छ। 8 चोटि किन भएन? अब महाधिवेशन कसरी गर्ने? यो कुरा चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्वले गर्न सकेन। त्यो भएपछि पार्टीले निर्देशन समिति बनाएको छ। त्यो निर्देशन समिति मार्फत यी सबै कुरा महाधिवेशन गर्नलाई सबै नेपाल विद्यार्थी सङ्घभित्रको सबै समस्यालाई सम्बोधन गर्नुपर्छ, नत्र महाधिवेशन विधिवत हिसाबले निर्वाचन प्रक्रियाद्वारा सम्भव छैन। त्यही भएर नेतृत्वको संवेदनशीलतामा नै यो कुरा निर्भर हुन्छ।
नयनजी, झन्डै 9 वर्ष हुन आँट्यो होइन महाधिवेशनको यो ग्याप भएको। यो बिचमा अरू पार्टीको आबद्ध विद्यार्थी सङ्गठनको हेर्ने हो भने 3टा 4वटा अधिवेशन भए, 5वटा भइसके। तपाईँहरू एउटा महाधिवेशनको लागि वर्षौँ वर्षसम्म लडिरहनु भएको छ। तपाईँ विश्वस्त हुनुहुन्छ यसपटक चाहिँ सम्पन्न हुनेछ?
के आधारहरू छन्? हिजो नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 4-5 पटक तोकिएर प्रतिनिधि काठमाडौँसम्म आइसक्दासम्म पनि महाधिवेशन हुन सकेन। अलिकति त्यति बेला पार्टीको शीर्ष नेतृत्वले आफ्नो अनुकूलको नेतृत्व स्थापित हुन्छ कि हुँदैन भन्ने मनसाय पनि राखेको हुनसक्छ र हाम्रा आन्तरिक केही आफ्ना असामञ्जस्यका कारणले पनि नभएको हुनसक्छ। तर यसपालि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्भव हुने आधारहरू स्वयं पार्टीले 6 महिनाभित्रै महाधिवेशन गर्ने भन्ने एउटा कार्यादेश दिएको र नेपाल विद्यार्थी सङ्घको समग्र केन्द्रीय समितिले भोलिदेखि महाधिवेशनको एउटा डेट तय गरेको, देशभरका साथीहरू करिब करिब 60-70% साथीहरू काठमाडौँमा आइसकेका छन्, बाँकी आउने क्रम जारी छ। आवास व्यवस्थापनको कुरा, निधिता कार्यक्रम तर्जुमा गर्ने कुरा, सामान्य प्रचार प्रसारका कुरा र हल समूहका कुराहरू धेरै कुरा आधार तय भएका छन्। किनकि योभन्दा अगाडि वाल्मीकि क्याम्पसमा गर्ने भनिएको महाधिवेशनमा मञ्च समेतको व्यवस्थापन भएको थिएन। त्यहाँको ठुल्ठुलो खर लामो लामोसम्म त्यो झारपातहरू थियो, त्यहाँ हामीले आज बिहान 8 बजे उद्घाटन गर्ने भनिरहेको थियौँ। त्यही कारण त्योभन्दा अलिकति परिस्थिति फेरिएको छ र थप कुरा अहिलेको वर्तमान पार्टीका सभापति ले म नेपाली काङ्ग्रेसभित्र आन्तरिक प्रजातान्त्रिकरणका अभ्यासमा म लाग्नेछु र विशेष गरी भातृ संस्थाहरूलाई विघटन गर्न दिने छैन, गर्ने छैन, महाधिवेशनका माध्यमले निर्वाचित नेतृत्व स्थापित गर्नेछु भनेर एउटा प्रतिबद्धता पनि चुनाव ताका उहाँले भन्नुभएको थियो। त्यो प्रतिबद्धता कार्यान्वयन गराउने उहाँले लक्षण पनि देखाउनु भएको छ। उहाँको कमिटमेन्ट हेर्दाखेरि हामीले जाँदाखेरि उहाँको कमिटमेन्ट छ र समग्र केन्द्रीय समिति पार्टीका नेताहरू महाधिवेशन गराउनुपर्छ, कुनै पक्ष गुट र उपगुटभन्दा पनि सबैको दिमाग महाधिवेशनमा केन्द्रित भएको देख्छु। त्यसैमा पनि अब 9 वर्षसम्म सङ्गठन खिएर होला, प्रोडक्सन जुन हामी उत्पादन गर्ने नर्सरी भन्छौँ, जो कारखाना खिया लागेर अस्तव्यस्त भएको छ, बजारमा सप्लाई हुने अवस्था छैन।
तपाईँहरूले यो सबै कुरा भनिरहँदाखेरि यो त अब चाहना भयो, यथार्थ चाहिँ के छ भन्दा अहिले पनि विवाद छ तपाईँहरूभित्र। 11वटा जिल्लाबाट त प्रतिनिधि नै टुङ्ग्याउन सक्नु भएको छैन, आएका प्रतिनिधिहरूमाथि पनि थुप्रै प्रतिनिधिहरू फर्जी छन् भन्ने कुराको दाबी भइरहेछ। केही विद्यार्थीहरू अहिले पनि आमरण अनसनमा छन्। यो बिचमा ती विवादलाई कसरी मिलाएर अगाडि लैजान सकेला?
अब नेताहरू हाम्रा लेभलबाट हामीले नसकेर नेतृत्व तहमा नेताहरूको लेभलबाट पनि यो कुरा अगाडि बढेको छ र सबै कुरालाई सम्बोधन हुने गरी पार्टीका तर्फबाट निर्देशक समिति पनि गठन भएको छ। हाम्रा थरीथरीका आफ्ना आफ्ना कुराहरूलाई सम्बोधन हुनुपर्छ भनेर हामीले विश्वास गरेको आधारमा नेताहरूको एक खाले सानो 5 सदस्यीय कमिटी पनि बनेको छ।
र कमिटी मात्रै समग्र नभइकन स्वयं पार्टीका शीर्ष नेताहरू आफै पनि लागिराख्नु भएको छ। बारम्बार पार्टी सभापति रामचन्द दाई, कृष्ण सिटौला दाई, प्रकाश मान दाई लगायतको, विमलन दाई लगायतको थुप्रै मिटिङहरू भएको हामीले सुनेका छौँ र उहाँहरू पनि महाधिवेशनका प्रति अत्यन्तै सजग भएर लागिराख्नु भएको छ। खालि मेरो अनुरोध चाहिँ के हो कि हाम्रा बिचमा थुप्रै समस्या छन्, किनकि 9 वर्षसम्म या खालि क्यान्सर रोगले पीडित भएको नेपाल विद्यार्थी सङ्घलाई ट्रिटमेन्ट गर्नुपर्ने कुरा, यसको उपचार गर्ने कुरा सानोतिनो कार्यले हुँदैन।
म तपाईँ कहाँ आउँछु कुन्दनजी, विवादको जुन प्रश्न छ, स्वयं तपाईँ यसको नेतृत्व गरिरहनु भएको छ भनेको विवादको नेतृत्व भन्दा पनि त्यो अहिले यो महाधिवेशन प्रतिनिधि जुन फर्जीका कुराहरूदेखि अहिले विद्यार्थी जो आमरण अनसनमा बसिरहेका छन् केही साथीहरू, उसको बारेमा पनि तपाईँ दौडधुप गरिरहेको मैले देखिरहेको छु। यो असन्तुष्टि मिलाउनै नसक्ने तहतमा छ या केही साथीहरूलाई तपाईँहरू आमरण अनसनमा राखेर त्यसको चाहिँ मोलतोल गर्दै हुनुहुन्छ आफ्नो भविष्य उज्जवल बनाउन?
कस्तो भने नेपाल विद्यार्थी सङ्घमा तपाईँले 64 जिल्ला मिल्यो भनेको छ। 64 जिल्ला कसरी मिल्यो र 11 जिल्ला कसरी मिलेन भने यहाँ दुईटा समूह छ, एउटा रञ्जित कर्ण, अर्को ऋषिकेश जङसा। उहाँहरू नेवी सङ्घको प्रतिनिधित्व गर्नुहुन्न, उहाँहरू आफ्नो प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली काङ्ग्रेसको कुन चाहिँ धारामा लेखिएको छ, नेपाल विद्यार्थी सङ्घको कुन चाहिँ विधान नियमावलीमा लेखेको छ र कि पार्टीको केन्द्रीय समितिले पास गरेको छ, उहाँहरू दुईजना मिल्दा नेवी सङ्घ मिल्ने, उहाँहरू दुईजना नमिल्दा नेवी सङ्घ नमिल्ने भन्ने कुरा लेखिएको छैन। यो तपाईँले समस्या नम्बर 1। समस्या नम्बर 2 के हो भने जिल्ला जिल्लाको विवाद जिल्लामै मिलाउनु पर्यो। हामीले मलाई बनाइदिए भनेको छैन, अर्कोलाई बना भनेको छैन, यसलाई गर। नीतिगत जस्तो तपाईँलाई भन्छु, सबै ठाउँमा विवाद छ, विवादमा हेर्ने दृष्टिकोण एउटै बन्नु पर्यो, समान बन्नु पर्यो, एउटै मापदण्डमा बन्नु पर्यो। हामीले सातै प्रदेशमा विधिवत महाधिवेशनको लागि जागरण तथा दबाब अभियान सञ्चालन गऱ्यौँ। हामीले नेतृत्वलाई बारम्बार भनेका छौँ, नत्र हामी जसरी नै यो कुरा समस्या समाधान नगरी हामी अगाडि बढ्न सक्ने अवस्था छैन भनेर नेतृत्वलाई बारम्बार भन्यौँ। हामीले सातै प्रदेशमा कहाँ त्यहाँबाट रिले अनसन भन्यौँ र आवरण अनसन अन्तिम रूपमा आज विद्यार्थी साथी आज तिनमा म डाइरेक्ट हस्पिटलबाट आएको, मोडल हस्पिटलमा आइसियुमा हुनुहुन्छ दुईजना, रत्नहरि ढुङ्गेल पनि हुनुहुन्छ, गणेश सापकोटा नि हुनुहुन्छ, उहाँहरूको प्रेसर, तर नेतृत्वको संवेदनशीलता छैन। नेपाली काङ्ग्रेसमा भएको अहिलेको निर्देशन समितिको नै संवेदनशीलता छैन। र के भने अधिवेशन गर्नका लागि हल मिलाएर होटल मिलाएर प्रचार प्रसार गरेर हुँदैन, राजनीतिक कुरा मिलाउनु पर्यो। राजनीतिक कुरा कस्तो भने नेवी सङ्घको अध्यक्ष हुने त्योभन्दा अर्को जिम्मेवारी, त्यो जिम्मेवारी हो, उपाध्यक्ष हुने, महामन्त्री हुने या स्टेक होल्डर हुने त्यो जिम्मेवारी हो, होइन। नेपाल विद्यार्थी सङ्घ त मेचीदेखि महाकालीसम्म सबै समान हुन् नि त। सैद्धान्तिक हिसाबले त नेपाल विद्यार्थी सङ्घ त ओनरसिप समान हो। एउटा विद्यार्थीलाई एउटा विद्यार्थी नेतालाई एउटा रूपले हेर्ने, एउटा विद्यार्थी नेतालाई एउटा रूपले हेर्ने र जङ्गी अड्डा जस्तो हामीले भोगेको त होइन, राणाकालीन चिन्तनको जस्तो ल त भइस भौने, उहाँहरू मिलेपछि त भइनस् नहुने। त्यही भएर एउटै मापदण्डमा सबै ठाउँमा अब अन्तिम अन्तिममा आयो होइन, हामीले एउटै मापदण्डमा निर्णय गर्नु पर्यो। एउटै मापदण्डमा निर्णय भएको छैन। जुन विवादित जिल्लाहरू छन् तिनीहरू विवादित जिल्लाहरूको हामीले नेतृत्वलाई बारम्बार भनेको एउटै मापदण्डमा निर्णय गर्नुहोस्, कोहीलाई काखा कोहीलाई पाखा नहोस्। एउटा जस्तो कस्तो भने र मेटेरियललाई मसिनमा हाल्यो, मसिनमा हालेपछि प्रोडक्ट हुने निक्लिन्छ, नत्र ड्यामेज पिस निक्लिन्छ।
तर कुन्दनजी, मैले तपाईँको कुरा बुझेँ, यदि यही ढङ्गले अगाडि बढ्ने हो भने कहिले एउटा पक्षको कुरा चित्त नबुझ्ने, कहिले अर्को पक्षलाई कुरा चित्त नबुझ्ने, होइन, यही ढङ्गले जाने हो भने तपाईँको एक दशक यस्तै यस्तै विवादले नेविसङ्घको अधिवेशन भएन।
त्यो प्रोसेसमा जाउँ भनेको होइन।
तपाईँहरू हेर्दा हेर्दै तपाईँहरू चाहिँ नि के अरे विद्यार्थी कलिलो भाइ बहिनीका रूपमा देखिया मान्छेहरू हेर्दा हेर्दै तपाईँहरू पनि बुढोको पयोमा लाग्ने बेला भइसक्यो। नेविसङ्घ यसरी नै गई चलिरहन्छ भने नेविसङ्घको अस्तित्वै नामेट हुने दिन पनि आउन सक्ला नि,
हो, तपाईँलाई म भन्छु, नेपाल विद्यार्थी सङ्घ चाहिँ लोकतन्त्रको पर्यायवाचक सङ्गठन हो नि त। 36 दाबी गर्ने सङ्गठन हो, यसको पुरानो साख त ओरिजिनल त त्यो हो नि त।
दाबी गरिन्छ।
त्यो कुरालाई नामेट गर्ने चाहिँ हामी चाहिँ विरोधी भयौँ। जो कुरा व्यक्ति मिनिमम व्यवहारिक कठिनाइहरू छन्, तर चुरो कुरा त त्यहाँ त सिद्धान्त हाल्नु पर्यो नि त।
त्यसो भने के भयो भने मिल्छ मलाई भन्नुहोस् त, 1 2 3।
हो, 1 2 3 एउटै मापदण्ड विवादित जिल्लाहरूमा एउटै मापदण्डमा निर्णय गर्यो।
तपाईँका बिचमा त्यो मापदण्ड के हुनु पर्यो?
त्योमा काहीँ पार्टीले निर्णय गरेको मानेको छ, काहीँ नेवी सङ्घले निर्णय गरेको मानेको छ, काहीँ के अरे उहाँहरूले तेस्रोचोटि चिठी, अहिलेको नेतृत्वले 3 चोटिसम्म चिठी दिएको छ एउटै जिल्लामा। हो, त्यो कुरा हटाइनु पर्यो।
एक एक एक
एक अर्को कुरा कस्तो भने एउटा जस्तो कुनै जिल्लामा एउटा नियम कि पार्टीले दिएको मात्रै मानौँ कि नेवी सङ्घले दिएको मात्रै मानौँ। र अर्को कुरा के भने आधारभूत त्यहाँ पोटेन्सियल मान्छे नेवी सङ्घमा काम गर्ने पोटेन्सियल मान्छे त चिनिन्छ नि, 2-3 जना पूर्व अध्यक्ष बोलाउँ एउटा जिल्लाको, त्यहाँको पार्टी सभापति बोलाउँ, त्यहाँका कङ्ग्रेससँग रिलेटेड व्यक्तिहरू बोलाउँ र नेपाल विद्यार्थी सङ्घसँग रिलेटेड व्यक्तिहरू बोलाउँ। आधी आधी घन्टा विवादित जिल्लाहरूलाई समय दिउँ, आधी आधी घन्टा त्यहाँबाट उहाँहरूले भनेको आउटपुटका अनुसार अब चाहिँ विधिवत रूपले भोटर लाइन बसेर महाधिवेशन गर्न सम्भव छैन। त्यो कारणले उहाँहरूसँग बसेर सल्लाह गरौँ, त्यो अनुसार डेलिगेट्स फाइनल गरौँ। ओनरसिप जिल्लाको ओनरसिप व्यक्तिले लिने होइन, जिल्लाको ओनरसिप जिल्लाले लिनु पर्यो।
तर दुर्भाग्य तपाईँले जुन कुरा बताउँदै हुनुहुन्छ, दुर्भाग्य के छ यहाँ भन्दा आफू परे ठिक अर्को परे बेठिक भन्ने जुन चिन्तन छ, त्यो चिन्तनले तपाईँले सुझाएको कुराबाट पनि समाधान निस्किन्छ भन्ने कुरा त सम्भावना देखिन्छ।
निक्लिन्छ होइन। सुन्नु न, जस्तो मोर डेमोक्रेट भयो, जस्तो दुईटा व्यक्तिले सिग्नेचर गरेको निर्णय भन्दा त्यो मोर डेमोक्रेट भयो नि त। त्यो व्यवहारिक रूपमा तपाईँलाई कस्तो हुन्छ भने व्यवहारिक रूपमा त्यो चाहिँ मान्यता हुन्छ कि सबै सर्वपक्षीय छलफलबाट गरेको कुरा व्यवहारिक रूपले मान्य हुन्छ, त्यो कुरा गर्नुपर्छ क्या।
नयनजी ठिक छ, नयनजी अहिले यो जुन विवाद उठिरहेको छ र उहाँले जुन खालका विकल्पहरू सुझाइरहनु भएको छ, सम्भावना छ त्यो बाटोबाट समाधान खोज्ने?
म चाहिँ उहाँको कुरामा मेरो थप राय केही छैन। मेरो कुरा चाहिँ खालि के हो कि मैले बारम्बार के भनिरहेको छु कि 9 वर्षसम्ममा सङ्गठन लिकमा आएको छैन।
त्यो मैले बुझेँ, मैले त्यो प्रश्न उहाँलाई पनि मैले गरिसकेँ होइन।
म यहाँलाई भन्दैछु, होइन, म यहाँलाई भन्दैछु, होइन, म भन्दैछु।
तर अब यो तर विवाद त देखिसक्यो।
जसरी मैले भन्ने के गरेको छु कि जसरी खिलराज रेग्मीलाई शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत नेपालको संविधानलाई लिकमा ल्याउनुको लागि हामीले प्रधानमन्त्री मानेर गयौँ, अहिले पनि काहीँ न काहीँ पोलिटिकल एग्रिमेन्ट हुनु जरुरी छ। फेरि वैधानिक रूपले गर्ने हो भने 2 वर्ष क्याम्पसको अधिवेशनको कमिटीको म्याद सकिसकेको छ, 3 वर्ष अरू कमिटीको म्याद सकिसकेको छ, 75% कमिटीहरू फेरि गर्नुपर्छ। यसकारण आएका प्रतिनिधिहरूमा फेरि सबै आवाजहरूलाई समेट्ने गरी निर्देशक समितिले अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो। मेरो धेरै यसमा फरक कुरा छैन, तर महाधिवेशन हुनुपर्छ सधैँभरि हाम्रा।
महाधिवेशन हुनुपर्छ भन्ने कुरामा त तपाईँहरूको पनि विमति छैन होइन?
होइन,
विमति महाधिवेशन हुनुपर्छ भन्ने कुरामा सैद्धान्तिक हिसाबले कसैको नि विमति छैन। महाधिवेशन कस्तो भने विधि प्रक्रियाबाट गर्नुपर्छ, त्यो सम्भव छैन। त्यो अहिले नेपाल विद्यार्थी सङ्घ सुन्नु, अहिले
त्यसो भने के तपाईँहरूले खोजेको के अहिले चाहिँ पार्टीभित्रको तीन खालको धार देखिएको छ, अहिले दुई खाले धार मात्रै मिल्न लागे, अब अर्को धारलाई चाहिँ समेटिएन भन्ने खालको चिन्ता गुनासो पनि हो कि?
तपाईँलाई म भन्छु, विधिवत महाधिवेशन हुनुपर्छ भनेर यो पार्टीको धार हुनुभन्दा पहिला पनि आमरण अनसन बसे साथीहरू, जहाँ उहाँहरूले मन लाग्दै चिठी दिनुभयो, त्यतिखेर निर्देशन समितिमा प्रकाशमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले आएर जुस खुवाएर सानेपाले साइन गरेर हामीले यो डेटमा यसरी यो प्रक्रियाले निर्देशन समितिको डाइरेक्ट रोबरमा प्रतिनिधि खटाएर हामी महाधिवेशन गर्छौँ भनेर भन्नुभएको थियो। यो पुरानो कुरा हो। नेपाल विद्यार्थी अहिले महाधिवेशन आएर यो कुरा बाहिर छताछुल्ल भयो, यो कुरा पहिलेकै कुरा हो।
करेक्ट, बुझेँ मैले बुझेँ। अब
विधिवत गर्नुपर्छ, नेपाल विद्यार्थी सङ्घ विधिवत बाटोमा हिँड्नुपर्छ भन्दा होइन, यो कुरा त हजुर।
त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन। म आउँछु, म तपाईँको आउँछु। अब त्यसो हो भने
म तपाईँलाई भन्छु, सुशील कोइराला आदरणीय तत्कालीन पार्टी सभापतिको नेतृत्वमा बालुवाटारमा बसेको बैठकले हाम्रा सम्पूर्ण नेताहरूको बैठकले एक खाले डिसिजन गरे। त्यसका प्रति उहाँहरूको केही असहमति रह्यो र केही पार्टीका महामन्त्री लगायतकाहरूले केही कमिटमेन्ट गरेको प्रतिबद्धता पनि छ। यसलाई मिलाउनु पर्ने आजको आवश्यकता हो, यो मिलाउनुपर्छ। तर कुरो चाहिँ के हो कि मेरो सन्दर्भमा भन्नुहुन्छ भने मैले 3 वर्ष अगाडि रञ्जित कर्णजीलाई के भन्ने हो कि सके धाँधली रहित बनाउनुहोस्, नभए धाँधली सहित भए पनि म महाधिवेशन लड्न तयार छु, तर नेपाल विद्यार्थी सङ्घको प्रजातान्त्रिक गोरेटोलाई अवरुद्ध हुन दिनुहुन्न भनेर म कमिटमेन्ट गरेर बसेको मान्छे हो। मेरो व्यक्तिगत कुरा गर्दै हुन्थ्यो। त्यसकारण कुनै पनि बहानामा महाधिवेशन रोकिनुहुन्न। महाधिवेशनका लागि चाहिने पूर्वाधारहरू तयार गरौँ। आजसम्म विराटनगरदेखि चितुनदेखि नेपालगञ्ज र फेरि चितुनदेखिका महाधिवेशन हामीले देखेका छौँ। चितुनमा आधा ट्रक र हात हतियार थुनिएकै हो नि, के अरे विद्यार्थीको हातबाट भाला खुकुरी थुनेकै हो नि पुलिसले।
दुईटा पार्टी भएको बेला नेपाल, म भन्दैछु यो सुन्नुपर्ने कुरा छ, नेपालगञ्जमा फिल्म हल निर्वाचन कार्यालय आगो लागेकै हो नि। म आफू केन्द्रीय सदस्यको भएको बेला 7 दिनसम्म चितवनको प्रहरीको तालिम केन्द्रभित्र के अरे 3जना उम्मेदवार लड्ने उम्मेदवारका बिचमा मतहरू त एग्रिमेन्ट भएर सबैले साइन लाएर मतपत्र के अरे मतको अन्तिम नामावली प्रकाशित भएकै हो नि। विराटनगरमा डिआइजी अफिसमा मतदाताको नामावली छानबिन भएको हो नि। यसपालि त मैले आफूले प्रस्ताव गरेर अलिकति मानिदियो पार्टीले नेपाली काङ्ग्रेसको पार्टीको विधानमा जस्तै क्याम्पस इकाइको अध्यक्षको चुनावको दिन त्यहीँबाट महाधिवेशन प्रतिनिधि चयन गर्ने, जिल्ला अधिवेशनको दिन जिल्ला अध्यक्षको चुनावको दिन त्यहीँबाट चयन गर्ने। यद्यपि सम्पूर्णमा भएन, केही केही ढाँचा केही चाहिँ केही यसको पद्धति तोडमोड पनि भएको छ, त्यसैको असन्तुष्टि हो। तर धेरै कुरा वैधानिक रूपले अगाडि बढेको छ। पहिले त जिरो हुन्थ्यो।
त्यसो भने त्यही त
योभन्दा अगाडि तपाईँलाई म भन्दैछु, योभन्दा अगाडिका महाधिवेशनका प्रयासहरू जिरो लेभलमा हुन्थ्यो, आज कम्तीमा चाहिँ 60-70% अगाडि बढेको छ।
मैले बुझेँ, ठिक छ, बुझेँ मैले। त्यसो भइरहँदाखेरि पनि जुन खालको जति असन्तुष्टि छ त्यसलाई पनि सम्बोधन गरेर जानुपर्ने त दायित्व जो हो है।
दायित्व हो त, दायित्व गर्नुपर्छ, निर्देशक समितिले गर्नुपर्छ। मैले सुनेअनुसार अस्ति यो कुरा एग्रिमेन्ट गर्यो, अझै कार्यान्वयन गर्नुभएको छैन, पार्टीले मिलाउनुपर्छ। यो त मिलाउनै पर्छ, मान्छेको जीवनसँगको सवाल छ नि, त्यहाँ पनि पुगेन भने मान्छेले विद्रोह गर्छ, त्यस कारण त्यसको सम्बोधन हुनुपर्छ। त्यसमा
कुन्दनजी, अब जेसुकै भए पनि विवाद छन्, तमाम विषयहरू छ। उहाँले भनेको जस्तो ल भनौँ न 100% हामीले सोचेको जस्तो चाहिँ के अरे महाधिवेशन प्रतिनिधि आउन सकेन होला, भएन होला। यद्यपि त्यसको प्रतिशतका आधारले हेर्ने हो भने तुलनात्मक रूपमा चाहिँ चुनिएर आएका प्रतिनिधिहरू चाहिँ नि राम्रा छन्, उनीहरू डाइरेक्ट विद्यार्थीले चुनिएका छन् भने जे विवाद अहिले हामीसँग बाँकी छ त्यो विवादलाई काहीँ न काहीँ कम्प्रोमाइजमा गएर टुङ्ग्याउन सक्ने लेभलसम्ममा छ कि छैन?
टुङ्गिहाल्छ। मैले भने एउटै मापदण्ड हो। थोरै म नयन सिंहजीको कुरामा के सहमत छु भने विधिवत अधिवेशन भएको 41 जिल्ला हो, विधिवत भएको। कलेजको कुरा नगरौँ, उपत्यकाका 80% कलेजमा अधिवेशन भएको छैन, तोक्ने नै हो अब होइन। उहाँको कुरामा एउटा कुरामा के सहमत छु भने महाधिवेशन धेरै अब्स्ट्राइकलका बिचमा नै इतिहास छ, भएका छन् र सानो समस्याले नै महाधिवेशन नभएको इतिहास छ। यो कुरा चाहिँ नेतृत्वमा निर्भर हुन्छ, समस्या मिलाउने कि समस्यालाई जिउको त्यों राख्ने, नेतृत्व जिम्मेवार हुनुपर्छ। यो कुरामा उहाँसँग सहमत छु।
त्यसो भने जसो निर्देशक समितिले जुन खालको पहल गरिरहेछ र सहमति तपाईँहरूसँग खोज्न खोजिरहेछ, त्यहाँनिर काहीँ न काहीँ कम्प्रोमाइज गरेर मेरो तपाईँहरूसँग चाहिँ के भन्ने गुड विशेष चाहिँ एउटा देशको होइन प्रजातान्त्रिक पार्टीसँग आबद्ध रहेको भनेको सङ्गठन 10 वर्षसम्म नेतृत्वविहीन रहन्छ र त्यो अधिवेशन गर्नै गर्दाखेरि पनि त्यसका चाहिँ विकृत स्वरूपहरू मात्रै बाहिर आउँछन्।
ल,
आज तपाईँसँग कुरा गरिरहँदाखेरि मैले यो विषयमा कुरा गर्ने होइन, मैले तपाईँ नेपाल विद्यार्थीसँग तपाईँहरू कता लैजानुहुन्छ, नेपालको विद्यार्थी आन्दोलन कता हो, तपाईँहरूका एजेन्डा के हुन्, मैले गर्न खोजेको विषय यही थियो।
एजेन्डा के हो?
तर दुर्भाग्य के छ भने तपाईँहरू त्यहाँबाट बाहिर निस्कनै सक्नु भएन, होइन?
यो दुःखद कुरा हो।
यद्यपि अब यो कुरा छोडिदिउँ, काहीँ न काहीँ सहमति खोज्नु होला। तपाईँ नेविसङ्घको अध्यक्षको प्रत्याशी भन्दै हुनुहुन्छ, तपाईँको एजेन्डा के हो?
मेरो एजेन्डा जस्तो मुलुक हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र उपलब्धपछि हाम्रा राजनीतिक एजेन्डा सिद्धिएका छन्। जस्तो नेपालमा के छ भने एउटा डक्टर हुन्छ त्यो पनि विदेश जान खोज्छ, इन्जिनियर हुन्छ त्यो पनि विदेश जान खोज्छ, एउटा मसल सुवाल बलियो नौजवान हुन्छ ऊ पनि विदेश जान खोज्छ, 12 पास गर्यो ऊ पनि विदेश जान खोज्छ, नर्सिङ पास गर्यो ऊ पनि विदेश जान खोज्छ, गाउँमा खेती किसानी गर्छन् ऊ पनि विदेश जान खोज्छ। यो शिक्षा प्रणालीबाट नेपालको विकास, नेपालको समृद्धता सम्पन्न सम्भव छैन। र हाम्रो एजेन्डा चाहिँ अब शैक्षिक क्रान्तिद्वारा जस्तो 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 63 सालको परिवर्तन हाम्रो नेपालको कमजोर परिवर्तन होइन, यो ठुलो परिवर्तन। तर परिवर्तन किन संस्थागत हुन सकेन भने त्यो परिवर्तन सँगसँगै हामीले शिक्षामा परिवर्तन गर्न सकेनौँ, हाम्रो मानसिकतामा परिवर्तन गर्न सकेनौँ। त्यही भएर अब चाहिँ नेपाल समृद्ध हुने, नेपाल सक्षम हुने शिक्षा प्रणालीको आवश्यकता छ। नेपालमा ठुल्ठुला रिसर्च सेन्टरहरू खोलिनुपर्छ। हरेक क्षेत्रमा अहिले प्रदेश वाइज हुन्छ, जिल्ला वाइज हुन्छ, के अरे त्यहाँ चाहिँ रिसर्च सेन्टरहरू खोलिनुपर्छ।
यसको मतलब नेविसङ्घको तपाईँ केही गरी अध्यक्ष हुनुभयो भने तपाईँ शैक्षिक मुद्दा आफ्ना एजेन्डालाई अगाडि बढाएर लिएर जानुहुन्छ।
हजुर।
अरू
अनि अर्को कुरा त्योबाट सुन्नु न, नेपालको जनसङ्ख्या जस्तो कस्तो बनाउने, हामी धेरै साना छौँ, हाम्रो मुटु सानो छ शिक्षा प्रणालीकै होइन, हाम्रो नेपाल गरिब हो, दुईटा ठुल्ठुला देशहरूको बिचको एउटा सानो देश, दुई ढुङ्गाको तरुल या सानो देश, हामीले के मानसिकता कस्तो बनाउने, मानसिकतादेखि हाम्रो अनुशासनदेखि हाम्रो नेपाल आमालाई कस्तो दृष्टिकोणले हेर्ने हरेक कुरामा त्यो रिसर्च हाम्रो यो शिक्षा प्रणाली ध्वस्त बनाएर नयाँ अगाडि लानुपर्छ। अर्को कुरा तपाईँले यो रोक्न खोज्नुभयो, अर्को कुरा जान्छु म। अर्को के हो भने यसमा धेरै कुराहरू छन्, तपाईँले समयको अभावले।
ठिक छ, समय एकदमै कम छ।
अनि अर्को कुरा चाहिँ हाम्रो सामाजिक कुरीति विसङ्गति हेर्नुहोस् होइन, हाम्रो देशमा अब के अरे युवा जनशक्ति कतातिर लालायित छ हेर्नु त, बिग्रिने अवस्था कतातिर गएको छ, के अरे लागु औषधदेखि लिएर विभिन्न खाले दुर्व्यसनदेखि हाम्रो युवा शक्ति कता गइरहेको छ र समाजमा दूरदराजमा हाम्रो के अरे अशिक्षाको कारणले गर्दा रूढिवादी परम्परा कति हाबी भएको छ। अझै पनि विकट ठाउँहरूमा होइन
विकृति र विसङ्गति कुरीति तोड्नका लागि तपाईँहरू केन्द्रित हुनुहुन्छ। म आउँछु तपाईँको, म एकछिन म सँगै लैजानुहुन्छ।
शैक्षिक आन्दोलन र सामाजिक कुरीति विसङ्गतिको विरुद्ध मेरो सभापतिको उम्मेदवारी हो।
नयनजी, तपाईँको एजेन्डा के हो?
आज कुन्दनजीलाई बढी बोल्नु दिने भन्ने एग्रिमेन्ट भएको थियो। अब मेरो एजेन्डा खासै अब थुप्रै पटक नेपाल विद्यार्थी सङ्घको अध्यक्ष लड्छौँ भनेर महाधिवेशनका लागि तयारी गर्दै गर्दाखेरि के हामीले समग्र एजेन्डा उठाएका थियौँ। धेरै एजेन्डाहरू पास भएका छन्, राज्यले सम्बोधन गरी पनि सक्यो, राज्यले सम्बोधन पनि गरिसकेका छ।
यो त तपाईँ 8 वर्षदेखि उठाइरहनु भएको छ एजेन्डा त।
खुल्ला विश्वविद्यालय, ग्रेडिङ सिस्टम, सेमिस्टर प्रणाली, धितोपत्र, हाम्रो प्रमाणपत्र भित्तितो राखेर ऋण व्यवस्था लगायतका थुप्रै मुद्दाहरू हामीले विद्यार्थी राजनीतिका तर्फबाट हामीले उठायौँ र त्यो कार्यान्वयन भएको छ। आज अलिकति समय फेरिएको सन्दर्भमा हामीले दुई तिनवटा कुरा बारम्बार भन्ने गर्छौँ कि स्कुल क्याम्पसहरू बेरोजगार उत्पादन गर्ने कल कारखाना भए, आफूले पढेको सर्टिफिकेटको मूल्य बजारमा पाइन छोड्यो, यो बडो गम्भीर समस्या हो। यसकारण त्यसका लागि प्रविधियुक्त शिक्षा जरुरी छ, जीवन उपयोगी शिक्षा जरुरी छ। पढिसकेपछि मान्छेले किसानी गर्नै हुँदैन भन्ने छैन, तर हामी के चाहन्छौँ कि पढिसकेपछि गाउँमा फर्किनुहुन्न, गाउँमा किसानी गर्नुहुन्न, बाख्रा पाल्नुहुन्न, भैँसी पालन गर्नुहुन्न। यो सोचको दुईवटा कुरा, जीवन उपयोग, जीवनलाई सुहाउने एउटा व्यावहारिक एउटा, अर्को प्रविधियुक्त जसले हाम्रो जीवनलाई सहजै अगाडि बढाउन सकोस्, त्यसो शिक्षाको जरुरत छ। त्यो शिक्षाको पहुँच पनि फेरि सबैलाई, गरिब र धनीका छोराछोरीले पढ्ने जो शिक्षाभित्रको विभेद छ, खाडल छ, सबैले समान र सबैले समान अवसर प्राप्त गर्नुपर्ने शिक्षाको एउटा परिस्थिति मिलाउनु पर्नेछ। त्यसका लागि विद्यार्थी आन्दोलन अझै कटिबद्ध हुनुपर्ने जरुरत छ। अर्को त म भन्दैछु, अलिकति थप्छु म। अर्कोतर्फ शिक्षामा हामीले माफियाकरण अगाडि बढ्यो भन्छु। म सबैलाई माफियाकरण भन्दैन, तर कहीँ कतै शिक्षाका तर्फबाट शिक्षाको खोल अगाडि देखाएर विभिन्न माफिया गतिविधिहरू चलेका पनि छन्। त्यसलाई नियन्त्रण गरेर त्यसलाई समाजसेवातिर त्यो शिक्षालाई लगाउनु पर्ने जरुरत अर्को छ। भर्खरै मात्रै 1 देखि 8, 9 देखि 12 माध्यमिक शिक्षा भएको छ, +2 अन्त भएको छ। मैले त्यो आउने बित्तिकै के भने कि अब म प्रतिस्पर्धी विद्यार्थी साथीहरू सङ्गठनसँग मैले प्रस्ताव राख्छु कि अब कम्तीमा माध्यमिक तहसम्म विद्यार्थी राजनीति नगर्ने हो कि विद्यार्थी राजनीतिका कारणले स्कुल शिक्षा समेत ध्वस्त हुन थाल्यो। कसैले कसैले मलाई यसले घाटा होला, केही चुनावी कार्यक्रममा मलाई घाटा होला, तर कहीँ न कहीँ सुरुवात कसैले कसैले गर्नु पर्यो। केही न केही अप्रिय मुद्दा पनि समाजका लागि राम्रो छ भने उठाउनु पर्यो।
म त्यहीँनिर आउन खोजेको थिएँ, म तपाईँलाई एड गरिहालौँ कि हाम्रो 2036 सालमा उब्जिएको नेपाल विद्यार्थी सङ्घ भने विद्यार्थी आन्दोलनको जुन स्वरूप थियो कि कतै न कहीँ कतै राज्य व्यवस्थासँग असन्तुष्टिका साथ सुरु भएको र आजका दिनमा पनि विद्यार्थी 46 सालमा हामीले प्रजातन्त्र पुनर्बहाली गऱ्यौँ, 62-63 सालमा हामीले गणतन्त्र ल्यायौँ, तर नेपालको विद्यार्थी राजनीतिलाई हेर्ने दृष्टिकोण नेपालका विद्यार्थी सङ्गठनको उही देखिन्छ। समय त परिवर्तन भइसक्यो, काहीँ न काहीँ एजेन्डा परिवर्तन गरेर विद्यार्थी राजनीतिलाई नयाँ ढङ्गले लैजानुपर्छ भन्ने कुरामा
होइन, चेन्ज भएको छ। त्यो मान्छेको धेरै सोच हो। हामी हिजोसम्म राजनीतिक प्रणालीलाई सङ्ग्रो बनाउन चाहिँ लाग्यौँ। वास्तवमा अम्ब्रेला थियो राजनीति, अम्ब्रेला हो नि त राजनीति। राजनीति सङ्ग्रो नभइकन समाजको कुनै पनि वर्ग स्वस्थ हुन सक्दैन। स्वस्थ हुनुका लागि राजनीति स्वस्थ हुनु पर्यो। त्यो राजनीतिको सुधारको लागि हामी हाम्रा अग्रजहरूले राणाका विरुद्ध लडाइँ गरे, त्यसपछि पञ्चायतका विरुद्ध लडाइँ गरे, त्यसपछि गणतन्त्र स्थापनाका लागि गरे। यो कुरा यहाँसम्म हामी पुगेका छौँ र दशकौँदेखिको नेपाली जनताको सपना एउटा संविधान सभाका माध्यमले संविधान निर्माण गर्ने सपना पनि साकार भएको छ। यद्यपि त्यसको कार्यान्वयनको सम्पूर्ण बन्दोबस्ती भइसकेको छैन। अब त्यसमा पनि नेपाल विद्यार्थी सङ्घलाई जोड्नुपर्ने एकातिर छ भने तपाईँले जस्तै शैक्षिक एजेन्डाहरू मैले सरस्वती भन्नुहुन्छ भने मैले त के भने कि दुर्व्यसन मुक्त स्कुल कलेज सानो एजेन्डा छ। सहर केन्द्रित स्कुल क्याम्पसहरूमा बडो भयावह छ दुर्व्यसन। दुर्व्यसन मुक्त स्कुल कलेज, शैक्षिक भ्रष्टाचार मुक्त शैक्षिक प्रशासन, हरेक 2 वर्षमा नेपाल विद्यार्थी सङ्घको अनिवार्य वैधानिक रूपले महाधिवेशन, स्वतन्त्र विद्यार्थी युनियनको नियमित चुनाव, समाजमा शिक्षा बाहेकका धेरै कुराहरू पनि समाज रूपान्तरणको कार्य गर्नुपर्नेछ। त्यो म भन्दैछु नि, चेतनाको अलिकति थप जागरणको हिसाबले होला, समाजमा रूपान्तरण विकासको हिसाबले होला, लाखौँको बजेट गएको हुन्छ, हजारको काम नभएको हुनसक्छ।
अब समय छैन, टुङ्ग्याइहाल्नु।
यी सबै सवालहरूमा शिक्षा त हाम्रो मेन उद्देश्य भयो नै, सबै सवाललाई सुधार गर्नका लागि र सँगसँगै हिजोको हामीलाई अलिकति धङधङ्गी याद आउँछ, युथ फोर्स र वाइसिएलका नाममा हिजो निहत्तर विद्यार्थी साथीहरूले पेटाइ टाउको पनि फुटाइ खान्थे। यी सबै कुरालाई प्रतिकारात्मक समाजसँग मिलेर राज्यलाई सहयोग गर्ने गरी एउटा केन्द्रदेखि जिल्लासम्म समाज रूपान्तरण कार्य छुट्टै नेपाल विद्यार्थी सङ्घले म भन्दैछु गठन गर्नुपर्ने अवस्था छ।
तपाईँलाई मैले बुझेँ, तपाईँको कुरा मैले बुझेँ आशय, किनभने समय एकदम छ। तपाईँको यी जुन विद्यार्थी आन्दोलनलाई यो खालको सुधारात्मक पाटोमा लैजानुपर्छ भन्ने नयनजीले जुन कुरा भनिरहनुहुन्छ, यसमा तपाईँको थप केही थप्नुपर्छ?
थप कुरा कस्तो भने समाज रूपान्तरण चाहिँ विद्यार्थी रूपान्तरण नभएर सम्भव छैन। विद्यार्थीभित्र पनि शैक्षिक संस्थादेखि समग्र विद्यार्थीभित्र नि समस्या छ, त्यसलाई शुद्धिकरण गर्ने भनेको नै अहिलेको प्रमुख दायित्व हो। त्यसका धेरै पाटाहरू छन् र
त्यसको चाहिँ सुरुवात कहाँबाट गरौँ मलाई लाग्यो भने तपाईँहरू दुईजनालाई आज यही कार्यक्रमबाट म बिटवार्दै गर्दाखेरि भन्छु, त्यसको सुरुवात चाहिँ तपाईँहरूकै सङ्गठनबाट, तपाईँहरू आफैहरूभित्रबाट सुरु गर्नु होला, होइन?
त्यही भएर त आन्तरिक लोकतन्त्रको लागि हामी लडिरहेको छौँ त।
किनभने म तपाईँहरूलाई शुभेच्छा पनि दिन चाहन्छु दुवैजनालाई, होइन? तपाईँहरू दुवैजना पक्कै जित्नु त एकैजना जित्नुहुन्छ, तपाईँहरू दुवैजनालाई शुभेच्छा छ, आफ्नो आफ्नो साङ्गठनिक हिसाबले अगाडि बढाउनु होला। तर अघि नयनजीले भन्दै हुनुहुन्थ्यो, हामीले वीरगञ्ज, पोखरा, नेपालगञ्ज लगायतका जुन ठाउँहरूमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएर जुन खालका विकृतिहरू त्यहाँ देख्यौँ, यसपटक भ्रिकुटी मण्डपका कुनै फलानु हलबाट यति थान तरबार फेला पर्यो, यतिवटा बन्दुक फेला पर्यो, यतिजना साथीको टाउको फुट्यो भन्ने खबर हामीले सुन्न नपरोस्। सुरुवात तपाईँहरूबाटै गर्नुहोला। यसको सुरुवातको जस तपाईँहरूले लिनुहोस्, होइन भने भाषणमा हामी जेसुकै गरौँ तर व्यवहारमा हामी केही गर्न सक्दैनौँ। तपाईँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।